अब सहमतिको प्रसङ्ग उठ्यो होइन, हामी अब आम पोर्तुगलवासी नेपालीहरूले अब सहमति खोजिरहेका छौँ। सहमति भइदिएर राम्रो व्यक्तित्वहरू आउन्, विगतको कमी कमजोरीहरू हटेर जाओस् र नयाँ आउने कार्य समितिले चाहिँ एउटा सक्रिय भूमिका देखाओस् भन्ने चाहिँ आम व्यक्तिहरूको चासो छ, त्यो एउटा खोजिरहेको अवस्था छ। जस्तो अब भनौँ न 2006 सालदेखि एनआरएनको यहाँ स्थापना भयो, अहिलेसम्म स्थापना हुँदा लगभग मलाई लाग्छ एनआरएन के अरे जनसम्पर्क समितिले नै लिडरसिप गरिरहेको छ त्यस्तो लाग्छ मलाई होइन। त्यो सन्दर्भमा अब चाहिँ जनसम्पर्क समितिबाट बाहिर गयो भने नेतृत्व के भन्नुहुन्छ, बाहिर जान आवश्यक छ कि जस्तो अब भनौँ समावेशीको कुरो पनि आइरहेको छ होइन, अब त्यसमा चाहिँ एउटा पालो पालो क्रमिक रूपमा पनि जानुपर्छ भन्ने हुन्छ होला। अब जनसम्पर्क समिति अहिले पोर्तुगलमा चाहिँ अब सङ्ख्यात्मक रूपमा बढी होला, तपाईँहरू सङ्ख्यात्मक रूपमा बढी भएकै आधारमा क्लेम गर्नुहुन्छ या हामीसँग सक्षम व्यक्ति छ भनेर क्लेम गर्नुहुन्छ, या चाहिँ तपाईँहरू त्यस्तो परिस्थिति आयो भने जनसम्पर्क समितिले चाहिँ बाहिरबाट पनि नेतृत्व स्वीकार्न तयार छ भन्नुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
धन्यवाद कमलजी। यो एनआरएनको चाहिँ सहमतिको प्रयासको कुरा, एनआरएनलाई संस्थागत गर्नका लागि तपाईँको पोर्चुगलमा रहेका विभिन्न सङ्घ संस्थाहरूको सहभागिताका कुरा गर्दा जनसम्पर्क समितिलाई यदि भागबन्ड चाहिन्छ र जनसम्पर्क समिति ठुलो हो र यही ठुलो सङ्गठनले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने जनसम्पर्क समितिको मान्यता होइन। र सबभन्दा बुझ्नुपर्ने कुरा होइन,
बाहिर कुरोहरू लगभग लगभग त्यो आएको छ कि त्यही आधारमा पनि मैले भनेको
तर एउटा कुरो के स्पष्ट हो भने, सबैले बुझ्नुपर्ने जरुरी कुरा के हो भने, जनसम्पर्क समितिमा रहेका साथीहरू जो चाहिँ अहिले चाहिँ अनवरत रूपमा एनआरएनमा लागिरहनु भएको छ र अहिले तपाईँको चाहिँ त्यो ठुलो काम गर्ने इच्छा शक्ति जाहेर गर्नुभएको छ, ती व्यक्तिहरू सङ्गठनमा प्रवेश गर्दा कसैले भरे बसेर कलम कोर्दा त्यो भागभन्डा चाहिँ जनसम्पर्क समितिमा धेरै पर्यो भन्ने कुरा गलत कुरा हुन जान्छ होइन। र वास्तवमा चाहिँ जनसम्पर्क समितिले पनि त्यही चाहन्छ, एउटा सहमति होस्, राम्रो सङ्गठन बनोस् एनआरएन, र त्यो सबै एउटा छारीमा बस्न सकोस् र हामीले गर्न खोजेका कुराहरू समयमा ती गति लिउन् र सम्पन्न हुन् भन्न चाहन्छु। र त्यो सङ्गठनको हिसाबमा त यो त एउटा सैद्धान्तिक रूपमा पनि के हुन्छ भन्दा ठुलो सङ्गठनमा ठुला व्यक्तिहरू, धेरै व्यक्तिहरू हुन्छन्, धेरै व्यक्तिहरू सङ्गठनका लागि त्याग गरेका हुन्छन् र सङ्गठनमा धेरै व्यक्ति भएपछि सङ्गठनमा काम गर्ने मान्छेहरूलाई बोलाउनु पर्ने हुन्छ, ल बसिदिनुहोस् भनेर आग्रह गर्नुपर्ने अवस्था आउनसक्छ। त्यो आग्रहमा चाहिँ परेको हिस्सा जनसम्पर्क समितिमा ठुलो भयो भन्ने कुरा गर्दा चाहिँ सङ्गठनमा चाहिँ
होइन। त्योभन्दा पनि अब कस्तो भने यदि अब बाहिरबाट पनि केही विकल्पहरू देखियो जस्तो भनौँ होइन, अब नेतृत्व बाहेक अरू पोस्टमा पनि रहेर एउटा सहमति राम्रो बन्छ भोलि भने त्यसले म्यासेज राम्रो पनि दिन सक्ने अवस्था आउन सक्छ नि त भन्ने।
होइन। जनसम्पर्क समिति के चाहन्छ भन्दाखेरि अब अहिलेको यो चौथो महाधिवेशनमा
राखौँ न,
चाहिँ।
धेरै राखौँ नभए है सजिलो हुन्छ क्या प्रश्न गर्दा। आउनुहोस् न प्लिज, सरी है तपाईँ प्रश्न कार्यक्रम है आउनुहोस्। किनभने अब यो भेटघाट गराउनै गाह्रो छ कि, त्यही भएर यो मन्थन राम्रोसँग गराइहालौँ। यो
ल अनवरत के कमलजी कन्टिन्यू गरौँ न, सिधै कार्यक्रम।
सबैको सहमतिको प्रयास राम्रो एउटा असल नेतृत्व बन्न गयो भने जनसम्पर्क समिति त्यसमा चाहिँ कुनै किसिमको त्यसमा चाहिँ सहमतिको लागि बाधक बन्दैन र सहमति राम्रो
होइन, सहमतिलाई बाधक भन्दा पनि अब यो त्याग गर्नु परेर तयार छ होइन जनसम्पर्क समिति, यो आम सार्वजनिक गर्न चाहनुहुन्छ होइन यति व्यक्तिहरू बिचमा,
हुँदैन र अरू त्याग गर्न सक्छ व्यक्ति, एउटा कुशल व्यक्ति, कुशल एउटा कुशल दक्ष र अनुभवी व्यक्ति सङ्गठनमा प्रवेश हुन्छ भने त्यसको स्वागत गर्छ जनसम्पर्क समिति। यसरी बुझ्नु
ठिकै छ, त्यसो भए ठिक छ। अब प्रश्नभन्दा अगाडि यहाँ थोरै यहाँ केही अतिथि महानुभावहरूको प्रवेश भएको छ। किराँत समाजबाट